नमस्कार श्रोता, हामी सबैको साझा चासो र सरोकारलाई आज मैले प्रस्तुतिको विषय बनाएको छु। कतिपयलाई सुन्दैमा अश्लील लाग्न पनि सक्ला, त्यसको लागि क्षमा चाहन्छु। हामी मध्येकै कतिपयले व्यवहारमै अनुभूति गर्दै आएको यौनिक समस्याबाट बच्न, बचाउन र तनावमुक्त रहन सबैलाई अभिप्रेरित गराउने मेरो मुख्य उद्देश्य भएको बेहोरा अवगत गराउँछु। श्रोता, मानिसको मात्र होइन, जीवजन्तु र वनस्पतिकै विकास र विस्तारको लागि अपरिहार्य ठानी प्रकृतिले नै प्रदान गरेको यौन सबलता हाम्रो लागि विशेष वरदान नै हो। मानिस र जीवजन्तुमा यसलाई रतिक्रीडा वा सन्तान उत्पादन प्रक्रिया भनिन्छ भने वनस्पतिमा हुने यही प्रक्रियालाई परागसेचन प्रक्रिया भनिन्छ। प्राणधारी सबैको निम्ति यो आवश्यक ठानिन्छ। आदरणीय श्रोता, हाम्रो शारीरिक एवं मानसिक अवस्था सबैको समान छैन। कोही जन्मदेखि नै सबल हुन्छन् त कोही दुर्बल, कोही रोगको कारण दुर्बल बन्छन् त कोही अस्वास्थ्यकर खानपान र कुलतले दुर्बल बन्न पुग्छन्। शारीरिक अवस्थाको प्रत्यक्ष प्रभाव हाम्रो काम कार्यमा पर्ने बेहोरा सर्वविदितै छ। श्रोता, हाम्रै शारीरिक एवं मानसिक अवस्थाले निर्धारण गर्ने यौन सबलताकै बारेमा अहिले सार्वजनिक चर्चा र बहस हुन थालेको छ। यौन दुर्बलता वृद्धि हुँदै आएपछि विश्वका कतिपय मुलुकहरूले पहिलेबाटै यसबारेमा सर्वेक्षण नै गर्दै आएका थिए। हाम्रो मुलुकले पनि गएको वर्ष वा 2081 सालमा सर्वप्रथम यौन अवस्थाको बारेमा सर्वेक्षण गरेको थियो। स्मरण रहोस् श्रोता, स्वास्थ्य सेवा विभाग, परिवार कल्याण महाशाखा, स्थानीय एकीकृत सामाजिक विकास समाज नेपाल र संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोष लगायतका संस्थाको सहयोगमा सो सर्वेक्षण भएको थियो। सातै प्रदेशका तीनवटै भौगोलिक क्षेत्रमा रहेका 34 जिल्लाका 3382 विवाहित जोडी नै सर्वेक्षणमा सहभागी थिए। सोही सर्वेक्षण प्रतिवेदन यही 2082 साल असार 2 गते सार्वजनिक गरिएको थियो। सर्वेक्षणले विश्वमै समस्याग्रस्त बन्दै आएको यौन दुर्बलताको अवस्था नेपालमा झनै डरलाग्दो देखायो। श्रोता, सामान्यतया यौन दुर्बलता भन्नाले यौन जीवनमा समस्या आउनु हो भन्ने बुझिन्छ, जसमा इच्छै नहुने वा कम मात्रामा हुने, व्यक्ति तयार हुनै नसक्ने, सम्पर्क पीडादायी हुने, आनन्दको अनुभूति नहुने अवस्था निम्तन्छ। त्यसैलाई यौन दुर्बलता भनिन्छ। श्रोता, यसै गरी यौन दुर्बलता हुने कारणहरू के हुन् भन्ने बारे हेरौँ। श्रोता, मुख्य गरी यौन दुर्बलता निम्न दुई कारणले हुन्छ। पहिलो, शारीरिक अवस्थाको कारण, जस्तो ब्लड प्रेसर उच्च हुनु, सुगरको मात्रा बढ्नु, हार्मोनको गडबडी हुनु तथा दीर्घरोगी हुनु। दोस्रो, व्यक्तिको बानी बेहोरा र खानपानको कारण, जस्तो तनाव वा चिन्ता बढी गर्नु, लामो समयसम्मको औषधि सेवनको असर, मद्यपान र धुम्रपानको प्रभाव, हरियो सागपात र मौसमी फलफुल सेवन नगर्नु। यसै गरी श्रोता, यौन दुर्बलताले कस्तो असर पार्छ हेरौँ। यसले दाम्पत्य जीवनमा खटपट ल्याउँछ, पारिवारिक कलह बढाउँछ, सन्तान उत्पादन प्रक्रियामा ह्रास पुर्याउँछ, श्रीमान श्रीमती बीचकै सम्बन्ध विच्छेद गराउन सक्छ र व्यक्तिले आत्महत्या नै गर्न सक्छ। श्रोता, अब हालैको सर्वेक्षण परिणामले देखाएको हाम्रो अवस्था हेरौँ। मुलुकमा 30 वर्षदेखि माथि यौन सक्रिय हुने उमेरसम्मका 72% पुरुष र 67% महिलामा यौन दुर्बलता पाइएको छ, जुन अत्याधिक बढी हो। श्रोता, यौन दुर्बलता हुने मध्ये पनि 84% पुरुषले आनन्दको अनुभूति नगरेको, 66% महिलाले सम्बन्ध पीडादायी हुने बताएको, 94%मा इच्छै नहुने तथा 86%मा जननेन्द्रिय सुक्खा हुने समस्या पाइएको छ। यो समाजकै मार्मिक अदृश्य समस्या हो। श्रोता, भौगोलिक क्षेत्रको आधारमा हेर्दा मधेस प्रदेशमा सबैभन्दा बढी 73%, कर्णाली प्रदेशमा 71% दुर्बलता पाइएको छ। यसै गरी 18 वर्षभन्दा कम उमेरमा विवाह गर्ने जोडीमा 68% र 25 वर्षपछि विवाह गर्ने जोडीमा 61% दुर्बलता भएको सर्वेक्षणले देखाएको छ। श्रोता, दुर्बलता हुने पुरुष र महिलाले तनावपूर्ण र खिन्न जीवन बिताउनु परेको बताएका छन्। श्रोता, यौन दुर्बलता बारेको विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क कस्तो छ हेरौँ। विश्वका औसत 50% मानिसहरूमा कुनै न कुनै यौन दुर्बलता छ। एसियाली मुलुकको दुर्बलता दर सबैभन्दा उच्च छ। यही क्रममा 14 वर्ष पहिले नै वा सन् 2011मा पुरुषमा गरिएको एक सर्वेक्षणमा मलेसियाका 27%, सिङ्गापुरका 51% र हङकङका 64% पुरुष सम्पर्कको लागि तयारी हुनै नसक्ने पाइएको थियो। अहिले ती मुलुकको अवस्था अझै विकराल छ। श्रोता, उल्लेखित तथ्याङ्क हाम्रो राष्ट्रिय सर्वेक्षण 2081 अनुसारै भएकोले यसबारेमा राज्य संवेदनशील भएकै हुनुपर्छ। रोकथामको कदम पनि राज्यले चालोस् भन्ने कामना गरौँ। यसको अलावा श्रोता महानुभावहरूमा म आफ्नो तर्फबाट पनि केही कुरा राख्न चाहन्छु। श्रोता, यौन दुर्बलताको यस्तो भयावह अवस्था सम्बन्धित व्यक्ति र परिवारको लागि मात्र होइन, हामी, हाम्रो समाज र राष्ट्रकै लागि घातक हुन्छ भन्ने बुझौँ, किनकि हाम्रै सन्ततिहरू भविष्यमा यो समस्याबाट ग्रसित बन्न सक्छन्, जसको परिणाम कतिपयको वंश नै टुङ्गिने समस्या आइलाग्न सक्छ। श्रोता, यसैले यो हामी सबैको मार्मिक साझा समस्या भएकोले यसबारेमा आफ्नो फेसबुक, वाट्सएप, मेसेन्जर र मेलबाटै प्रयोगकर्ता सबैलाई जानकारी गराई सावधानी अपनाउन अभिप्रेरित गराउँ। यसको साथै यौन सबलतालाई निरन्तरता दिन सधैँ सन्तुलित भोजन गरौँ, तनाव वा चिन्ताबाट मुक्त बनौँ, मद्यपान र धुम्रपान सेवन नगरौँ, हरेक दिन कम्तीमा 400 ग्राम हरियो सागपात र मौसमी फलफुल सेवन गरौँ, बजारमा आउने हानिकारक टनिक सेवन नगरौँ, नियमित व्यायाम गरी शरीर चुस्त दुरुस्त राखौँ, आवश्यक परे विशेषज्ञ चिकित्सकको सल्लाह लिउँ भन्ने सुझाव राख्दै आजको प्रस्तुतिबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।